नमस्कार, म मुकेश पोखरेल। बहुप्रतीक्षित निर्वाचन सम्पन्न भइसकेको छ अनि परिणाम आउने क्रम जारी छ। यो भिडियो तयार पार्दासम्म प्रत्यक्षतर्फ सार्वजनिक गरिएको 68 निर्वाचन क्षेत्रमध्ये 48 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। 72 स्थानमा रासपाकै अग्रता छ। अहिलेसम्मको प्रत्यक्ष र समानुपातिक तर्फको नतिजाको ट्रेन्ड हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमततर्फ उन्मुख छ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल बाहेक एमाले र नेपाली कांग्रेसका प्रमुख नेताहरू निर्वाचनमा ठूलो मतान्तरले पराजित भएका छन्। आज म यो निर्वाचनले दिएका सन्देशका बारेमा चर्चा गर्दैछु। त्यसभन्दा अघि यो च्यानललाई लाइक, सब्सक्राइब र यो भिडियो हेरिसकेपछि सेयर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अहिलेको निर्वाचन प्रणालीमा कुनै पार्टीले बहुमत प्राप्त गर्न सक्दैन भन्ने भाष्य निर्माण भएको थियो। त्यसकारण वर्तमान निर्वाचन प्रणाली फेर्नुपर्ने विषय बारम्बार उठ्दै आएको थियो। तर निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको नतिजाले त्यो भाष्यलाई गलत साबित गरिदिएको छ। अर्थात् अहिलेको निर्वाचन प्रणालीबाट पनि बहुमत होइन, 2/3 बहुमत सम्भव भएको नजिर स्थापित भएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा, निर्वाचनमा जित निकाल्नका लागि सङ्गठन भए पुग्छ भन्ने मान्यता पनि यसपटकको निर्वाचनमा भत्किएको छ। तल्लो तहसम्म सङ्गठन भएको एमाले र कांग्रेस जस्ता पुराना राजनैतिक दलहरूको हारले चुनावका लागि पार्टी सङ्गठन मात्रैले पुग्दैन भन्ने नजिर स्थापित भएको छ। अझ कतिपय स्थानमा राम्रो सङ्गठन भएको भनिएका क्षेत्रमा समेत उनीहरूको पक्षमा भोट नआउनुले स्वयं दलका कार्यकर्ताले आफ्नो पार्टी र पार्टीका उम्मेद्वारलाई किन भोट गरेनन् भन्ने प्रश्न उब्जिएको छ। कतिपय ठाउँमा त दलको तर्फबाट बसेका प्रतिनिधिले समेत आफ्ना उम्मेद्वारलाई भोट नदिएको पाइएको छ। यसको सन्देश हो, दलप्रति प्रतिबद्ध मतदाताले समेत आफ्नो मत फेर्दा रहेछन्। अहिलेको निर्वाचनबाट कम्युनिस्ट शक्तिहरू नराम्रोसँग बढारिएका छन्। 2074 सालको निर्वाचनमा झण्डै 2/3 नजिक रहेका उनीहरू 8 वर्षमै अस्तित्व रक्षाको अवस्थामा पुगेका छन्। 15 भन्दा बढी दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले अहिलेसम्म प्रत्यक्षतर्फ जम्मा 2 सिट मात्र जित हासिल गरेको छ भने करिब 7 सिटमा अगाडि रहेको छ। एमालेको हालत पनि त्यही अवस्थामै छ। विभिन्न दल एकीकृत भएर बनेको नेकपाको समानुपातिकको मत 2079 सालमा 14 लाखभन्दा बढी रहेको थियो। एमालेको समानुपातिक मत मात्रै 28 लाखभन्दा बढी थियो। अहिलेसम्म प्राप्त समानुपातिक तर्फको मतको रेसियो हेर्दा यसपटक एमाले समानुपातिक निर्वाचनतर्फ 50% भन्दा बढी मत गुमाउने देखिन्छ। सर्वसाधारण मतदाता मात्र होइन, स्वयं दलसँग आबद्ध कार्यकर्ताहरू सधैँ खुरुखुरु पार्टीको निर्देशन मानिरहन्छन् भन्ने मान्यता पनि यसपटकको निर्वाचनबाट खण्डित भएको छ। राजनीतिक दलहरू अब पुरानो ढङ्गबाट चल्न सम्भव छैन भन्ने यस निर्वाचनले देखाएको छ। उनीहरूले आफ्ना नीति तथा कार्यक्रम, साङ्गठनिक संरचना बदल्न जरुरी छ भन्ने सन्देश पनि यसपटकको निर्वाचनले दिएको छ। यो निर्वाचनले दिएको परिणाम एमाले, कांग्रेस सहित अन्य दललाई आफ्ना कमजोरी सुधार गरेर अघि बढ्ने एउटा अवसर पनि हुन सक्छ।